नमस्कार, न्युज अपडेटमा प्रियजनाको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। आजदेखि 16 श्राद्ध सुरु, पक्षभर पितृको सम्झना गरिँदै संविधान दिवसको दिनमा दरबार मार्गमा हुने नेसनल डे कन्सर्टको तयारी। कार्यान्वयनमा छैन निशुल्क शिक्षा, 2 लाख बालबालिका विद्यालय बाहिर। शिक्षा क्षेत्रका असमानता हटाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। ओटावामा नेपाल क्यानाडा परराष्ट्र मन्त्री स्तरीय वार्ता हुँदै। बालेनले साइबर ग्रुपलाई पोस्न महानगरको 1 करोड 30 लाख झ्वाम पारेको समीक बडालको आरोप। काठमाडौँका स्थानीयलाई मेयर बालेनको अपमान। सहकारी ठगीलाई प्रतिवेदनको सिफारिस अनुसार कारबाही गर्ने उप प्रधानमन्त्री सिंहको भनाई। अबको 10 वर्षपछि वृद्ध भत्ता दिन नसकिने मन्त्री पौडेलको भनाई। रासोपा केन्द्रीय परिषदको राष्ट्रिय भेला महाधिवेशनको मिति र ठाउँको टुङ्गो आजै लाग्ने। सुनको भाउ तोलामा 300 रुपियाँले घट्यो। बझाङमा 4.3 म्याग्निच्युडको भूकम्प, 3 किलो चरेससहित भारतीय नागरिक पक्राउ। बंगलादेशका अन्तरिम सरकार प्रमुख युनुससँग राजदूत भण्डारीको भेट। नाइजेरियामा बस दुर्घटना, 25 बालबालिकाको मृत्यु। नेपालले आज ओमनसँग खेल्दै। अब समाचार विस्तारमा सुन्नुहोस्। आज 16 श्राद्ध सुरु भएको छ। बुधबार प्रतिपदा तिथिको श्राद्ध गरी 16 श्राद्ध सुरु गरिँदैछ। बुधबार पूर्णिमा तिथि 8 बजेर 43 मिनटसम्म रहनेछ। त्यसपछि प्रतिपदा परेवा तिथि लाग्ने भएकाले पहिलो तिथिको श्राद्ध गर्न लागि हो। मूल वैदिक परम्परा अनुसारको तिथि पत्रमा पनि बुधबार नै प्रतिपदा उल्लेख रहेको छ। वैदिक परम्परामा तिथि टुट्दैन, एक सूर्योदयदेखि अर्को सूर्योदयसम्म एउटै तिथि रहन्छ। सनातन धर्मावलम्बीले आश्विन कृष्ण पक्षका 15 दिनलाई पितृका पक्षका रूपमा मनाउँछन्। यो बेला गरिने श्रद्धालाई महालय वा पार्वण पनि भन्ने गरिन्छ। भाद्र शुक्ल पक्ष पूर्णिमादेखि आश्विन कृष्ण औँसी वा कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका तिथिलाई लिएर 16 श्राद्ध मनाउने गरिएको छ। यो पक्षका 15 दिनमा अघिल्लो वा पछिल्लो पक्षको एक तिथि समेत समावेश गरी 16 तिथिमा श्राद्ध गरिने भएकाले 16 श्राद्ध पनि भन्ने गरिएको छ। संविधान दिवसको दिन दरबार मार्गमा हुने नेसनल डे कन्सर्टका लागि स्टेज बनाउने काम तीव्रताका साथ चलिरहेको छ। भोलि हुने कन्सर्टको लागि तयारी सुरु भएसँगै सो क्षेत्रमा सवारी आवागमनमा रोक लगाइएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार केशर महल चोकबाट नारायणहिटीको दक्षिण गेटतर्फ जाने सवारी साधनहरूलाई जमलतर्फ, जय नेपाल चोकबाट दक्षिण गेटतर्फ आउने सवारी साधनहरूलाई कृष्ण पाउरोटीतर्फ र महेन्द्र शालिग चोकबाट दक्षिण गेटतर्फ जाने सवारी साधनहरूलाई घण्टाघरतर्फ डाइभर्सन गरिएको छ। सरकारले असोज 3 गतेको संविधान दिवसको मूल समारोह सैनिक मञ्च टुँडिखेलमा आयोजना गर्ने र सोही दिन साँझ नारायणहिटी दरबार अगाडिको सडकमा साङ्गीतिक कार्यक्रम गर्ने निर्णय गरेको थियो। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता आदर्श वाक्य सहित सरकारले बुधबार राष्ट्रिय शिक्षा दिवस मनाइरहँदा 2 लाखभन्दा बढी बालबालिका शिक्षाको पहुँचबाट वञ्चित रहेका छन्। 2078 सालको जनगणनाको प्रतिवेदनले देशभर आधारभूत शिक्षा उमेर 5 देखि 12 वर्ष उमेरको कुल जनसङ्ख्या 45,11,230 रहेको देखाएको छ। यसमध्ये शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार आधारभूत शिक्षा उमेर 5 देखि 12 वर्ष उमेर समूहका अझै पनि 2,13,072 बालबालिका विद्यालयभन्दा बाहिर रहेका छन् भने औसतमा आधारभूत तहमा करिब 3% बालबालिकाले विद्यालय छाडेका छन्। तर सरकार भने शिक्षा दिवस मनाउने तर शिक्षाबाट वञ्चित ती बालबालिकाहरूलाई उचित शिक्षा दिनमा खास ध्यान दिएको पाइएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पिछडिएका वर्ग, क्षेत्र, लिङ्ग र जात जातिलाई शिक्षाको मूल धारमा समाहित गरी गुणस्तरीय शिक्षाको समान अवसरको वितरण गर्नुपर्ने बताएका छन्। राष्ट्रिय शिक्षा दिवस 2081 का अवसरमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री ओलीले शिक्षा क्षेत्रका लागि बजेटको अंश वृद्धि गर्दै दिगो विकासका लक्ष्य हासिल गर्न र विद्यालय शिक्षा विधेयक 2081लाई छलफलसहित पारित गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपाल र क्यानाडा बीच बुधबार द्विपक्षीय वार्ता हुँदैछ। यही असोज 3 र 4 गते क्यानाडाको टोरोन्टोमा हुने महिला परराष्ट्र मन्त्रीहरूको बैठकमा भाग लिन ओटावा पुगेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र क्यानाडाका परराष्ट्र मन्त्री मेलेनी जोली नेतृत्वको प्रतिनिधि मण्डलबीच वार्ता हुन लागेको हो। ओटावा स्थित नेपाली राजदूतावासका अनुसार आजै परराष्ट्र मन्त्री देउवा क्यानाडा नेपाल संसदीय मैत्री समूहका पदाधिकारीहरूसँगको बैठक तथा संविधान दिवसका अवसरमा दूतावासले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने कार्यक्रम रहेको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरा स्वयंका केन्द्रीय अध्यक्ष समीक बडालले काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेनले 1 करोड 30 लाख हिनामिना गरेको आरोप लगाएका छन्। बालेनले सिप मेला भनेर 1 करोड 30 लाख साइबर ग्रुपलाई दिएको उनको आरोप रहेको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै महानगरले गैरकानुनी रूपमा लुट चलाएको आरोप लगाएका हुन्। उनले प्रशासनलाई दबावमा राखेर 1 करोड 30 लाख झम पारेको उल्लेख गरेका हुन्। काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो सांस्कृतिक पर्व इन्द्र जात्रा चलिरहेको छ। तर काठमाडौँ महानगरका बासिन्दाको 61,767 मतले विजयी भएका जनप्रतिनिधिले नै उक्त पर्वको बहिष्कार गर्दा काठमाडौँका स्थानीयलाई खल्लो बनाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँवासी महान सांस्कृतिक पर्व इन्द्र जात्रालाई अपमान गरेको उनीहरूको ठम्याइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का श्याम सुन्दर श्रेष्ठले बालेनलाई भोट दिएर आफूलाई अहिले आएर पछुतो भएको बताएका छन्। यसैगरी वडा नम्बर 11 को वृद्ध हरिकृष्ण जोशीले आफूले युवाले केही गर्छ कि भनेर भोट दिएको तर आफ्नो संस्कृतिमाथि अपमान गरेको उनको ठम्याइरहेको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सहकारी बचत रकम दुरुपयोग भएको सम्बन्धमा प्रतिवेदनलाई आधार बनाएर कारबाही अघि बढाइने बताएका छन्। बुधबार गणेशमान सिंहको 27औं पुण्यतिथिमा आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले संसदमा प्रतिवेदन पेश गरिसकेको र सभामुख देवराज घिमिरेले पनि सरकारलाई समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिइसकेको भन्दै अब सोही प्रतिवेदनलाई आधार बनाएर सरकारले कारवाही सुरु गर्ने बताएका छन्। उनले समितिले दिएको प्रतिवेदनको अध्ययन गरी मन्त्री परिषदमा छलफल गरेर कारवाही प्रक्रिया अघि बढाइने पनि बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने बताएका छन्। बुधबार ललितपुरमा Ganeshman Singh memorial hospital and research सेन्टरले आयोजना गरेको 27औं गणेशमान सिंह स्मृति दिवसमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले मान्छेलाई रोग लाग्न नदिने कुरामा बढी जोड दिनुपर्ने पनि बताएका छन्। उनले अहिले समाजको मान्छे बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खे जस्तो देखिएको बताएका उनले उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको र चासो पनि बढेको उल्लेख गरेका छन्। उनले निरोधात्मक पद्धतिमा कसैले पनि चासो नदेखाएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय परिषदको राष्ट्रिय भेलामा विभिन्न प्रतिवेदन र प्रस्तावमा छलफल भइरहेको बताएका छन्। काठमाडौँको प्रज्ञा भवन कमलादीमा हिजोदेखि सुरु भएको भेलामा देशभरबाट 1500 जना प्रतिनिधि सहभागी रहेका छन्। बैठकमा आज हिजो प्रस्ताव भएको विधान संशोधन, नीति विचार, मूल्य मान्यता, क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी बारेमा छलफल हुँदैछ। आजै बेलुका सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नेछन्। सबै प्रतिवेदन र प्रस्ताव पारित गरेपछि पहिलो महाधिवेशनको मिति र ठाउँ घोषणा गर्दै भेला आजै सकिनेछ। सुनको भाव आज 300 रुपियाँले घटेको छ। सुनको भाव आज 300 रुपियाँले घटेर तोलाको 1,56,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव 1,56,700 रुपियाँ रहेको थियो। अस्ति भने सुनको भाव अहिलेसम्मको उच्च तोलाको 1,57,300 रुपियाँ पुगेको थियो। त्यस्तै आज चाँदीको भाव पनि घटेको छ। आज चाँदी 15 रुपियाँले घटेर तोलाको 1,890 रुपियाँ कायम भएको महासंघले जनाएको छ।
बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 10 बजेर 8 मिनेटमा बझाङको माझी गाउँ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार भूकम्पको तीव्रता म्याग्निच्युड 4.3 म्याग्निच्युड मापन गरिएको छ। 5 दिन अघि पनि बझाङ केन्द्रबिन्दु भएर 3.7 म्याग्निच्युडको भूकम्प गएको थियो। प्रहरीले वीरगञ्जबाट लागू औषध चरेससहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। प्रहरीले वीरगञ्ज महानगरपालिका 2 डम्पिङ साइटबाट भारतबाट उत्तर प्रदेश कुण्डोल फतेहाबादका गोपाल गिरीलाई सोमबार पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा खान तलासी गर्ने क्रममा गिरीले बोकेको प्लास्टिकको झोलामा करिब 3 किलोग्राम चरेस फेला परेको थियो। पक्राउ परेका गिरी विरुद्ध लागू औषध सम्बन्धी कसुरमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। नेपालले बङ्गलादेशसँगको आर्थिक सम्बन्ध विस्तारका साथै अल्पविकसित मुलुकको सूचीबाट विकासशील राष्ट्रमा स्तर उन्नत हुन लागेका दुवै देशले सहज एवं दिगो स्तर उन्नतिका लागि उत्कृष्ट अभ्यास र अनुभव आदान प्रदान गर्नुपर्नेमा जोड दिएको छ। बङ्गलादेशका लागि नेपालका राजदूत घनश्याम भण्डारीले त्यहाँको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुससँग मङ्गलबार भएको शिष्टाचार भेटमा दुई देशीय सम्बन्धलाई नवीकृत गर्दै आर्थिक सहकार्य र साझेदारीमा जोड दिएको ढाका स्थित नेपाली दूतावासले जनाएको छ। राजदूत भण्डारीले व्यापार, पावर वहन र सम्पर्क सञ्जालका क्षेत्रमा सभ्यताको खोजी तथा दुवै देश र जनतालाई लाभ हुने गरी ऊर्जा सहयोगमा केन्द्रित रहेर छलफल गरेका छन्। भारतीय प्रसारण लाइन मार्फत नेपालबाट 40 मेगावाट बिजुली निर्यातका सन्दर्भमा उनले द्विपक्षीय साझेदारीमा जोड दिएका छन्। दुई देशबीच चाँडोभन्दा चाँडो विद्युत निर्यात सम्झौता कार्यान्वयन हुनुपर्नेमा दुवै पक्षले सहमति जनाएका थिए। पैगम्बर मोहम्मदको जन्मोत्सव मनाउने मुस्लिम श्रद्धालुहरू बोकेको एउटा बस उत्तरी नाइजेरियाको कडुना राज्यमा दुर्घटना हुँदा कम्तीमा 25 बालबालिकाको मृत्यु भएको छ। नाइजेरियाको सडक सुरक्षा एजेन्सी FRSC का स्थानीय कार्यालय प्रमुख बिरो नादावोले आइतबार तिजानिया सुफी साम्प्रदायिक युवा अनुयायीहरू बोकेको बसले नियन्त्रण गुमाउँदा लेरे जिल्लामा एउटा ट्रकसँग ठोकिएको बताएका छन्। बसमा 63 जना बालबालिका थिए र चालकले लापरवाहीपूर्वक गाडी चलाइरहेका थिए। उनले नियन्त्रण गुमाउँदा बस ट्रकसँग ठोकियो। उनले भने तीमध्ये 15 जनाको घटनास्थलमा मृत्यु भयो भने घाइते 48 जनालाई विभिन्न अस्पताल लगियो। तीमध्ये 10 जनाको भोलिपल्ट मृत्यु भयो। नादाबोका अनुसार बालबालिकाहरू क्वान्डर गाउँका थिए र पैगम्बर मोहम्मदले जन्मदिनमा हुने वार्षिक मौलुद उत्सवमा भाग लिन नजिकैको समिनाका सहर गइरहेका थिए। घाइतेहरूलाई विभिन्न अस्पतालमा लगिएकाले थप विवरण आउन नसकेको उनले बताएका छन्। तीर्थयात्रीका आयोजकहरूमध्येका एक डिक्कोले दाहिरुले दुर्घटनामा 40 बालबालिकाको मृत्यु भएको र 31 जना घाइते भएको बताएका छन्। र अन्त्यमा खेल खबर। आइसिसी क्रिकेट विश्वकप लिग 2 को सिरिज अन्तर्गत क्यानाडामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले आज ओमानसँग खेल्दैछ। खेल नेपाली समयअनुसार राति 9 बजे ओन्टारियो स्थित किङ सिटी स्टेडियममा हुनेछ। सिरिजको पहिलो खेलमा क्यानाडा विरुद्ध खराब प्रदर्शन गर्दै 103 रनको हार बेहोरेको नेपाली टिम यो खेलमा दबावमा खेल्नेछ। नेपाल र ओमान बीच अहिलेसम्म 7 एक दिवसीय खेल भएका छन्, जसमा नेपालले 4 र ओमानले 3 खेल जितेको छ। नेपालले लिग 2 मा अहिलेसम्म 5 खेल खेलेको छ, जसमा 1 जित हासिल गरेको छ भने 4 खेल हार बेहोरेको छ। त्यस्तै ओमानले अहिलेसम्म खेलेका 4 खेलमा 1 जित, 2 हार र 1 खेल नतिजाविहीन हुँदा अङ्क बाँडेको छ। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।